प्लास्टिक निकाल्न कमी भएर हेर्नु त उम्रे बिरुवाहरू जति सबै मासेको। हार्डवर्क ना ना ना, स्मार्ट वर्क राइट। मैले पानी कसरी हाल्दै भनेदेखि पाइपबाट सिधै हाल्दाखेरि के हुने रहेछ भनेदेखि यहाँ पानी छोडेको थियो, पानी लगाइदिइरहेको थिएँ, पानी लगभग पुगे पनि होला। अब अर्को ठाउँमा सारिदिन्छु। अनि हावा चाहिँ यति मजाले लगाइरहेको छ। So hello guys, welcome to another new vlog. अनि आज भने चाहिँ नि हिजो भनेको थिएँ नि मैले भ्लगमा तपाईँहरूलाई चाहिँ भेट दिनु होला भनेर, त्यो काम चाहिँ पोस्टपोन भयो। अनि अहिले चाहिँ घाम यस्तो चर्को लगाइरहेको छ है। चर्को लागेको हुनाले चाहिँ नि मैले चाहिँ नि अहिले त्यति धेरै हेभी काम नगर्ने, तर सानतिनो काम चाहिँ नि फार्ममा छ, त्यो काम चाहिँ सक्ने भन्ने विचार गरेको छु। Let's see, पहिला चाहिँ यो पानी अर्को ठाउँमा सारिदिउँ है त। हिजो यहाँ माथि तिनटामा चाहिँ नि राम्रोसँग पानी हाल्न नपाएको भएर राति धेरै भएको कारणले चाहिँ नि आज भने चाहिँ नि यो तिनटामा पानी लगाइदिन्छु। अब दिउँसो यस्तो घाममा धेरै हेभी काम गरेर अब होइन जिउ त गल्छ नि त, बरु अहिले 2-3 बजेपछि चाहिँ नि मजाले काम गर्ने गरी अहिले चाहिँ एनर्जी प्रिजर्भ गरेर राख्ने। अनि अहिले भने चाहिँ नि यस्तो सानतिनो सानतिनो काम के के छ सकाउने, शीतल शीतलमा काम के के छ त्यो त्यो सकाउने। अनि त्यसपछि भनेको चाहिँ नि मजाले गर्ने विचार छ। हावा चाहिँ एकदम मजाले लगाइरहेछ, साउन्ड डिस्टर्बेन्स आउँछ क्या यो भयो भनेदेखि चाहिँ नि। अब पानी लगाइसकेपछि तपाईँहरूसँग भेट्छु। अहिले चाहिँ धेरै भ्लग बनाउँदिनँ। इस्कुस रोपेको ठाउँमा पनि आइसकेँ। अब भने चाहिँ मैले के गर्ने विचार गरेँ भनेदेखि चाहिँ 3G cutting भन्छ, तर यो 3G cutting गर्न चाहिँ ढिला चाहिँ ढिला भइसक्यो होइन। त्यो पनि के गरिदिने भनेदेखि यहाँ माथिको यो ब्रान्चेस छ नि, यो चाहिँ नि भाँचिदिने विचार गरेँ। अब यो यहाँनिर यसरी पट्ट भाँचिसकेपछि के हुन्छ, अब यसको साइड ब्रान्चेसहरू जस्तै यो एउटा ब्रान्चेस भयो होइन, यहाँबाट एउटा ब्रान्च आउँछ, अब यतातिरबाट ब्रान्च आउँछ। यो चाहिँ नि फल धेरै फलाउनको लागि भाले फुल पोथी फुल भन्ने हुन्छ नि त, हो त्यो फुलहरू बढी आयो भनेदेखि चाहिँ नि बढी फल लाग्छ यसमा। हामीलाई चाहिँ नि लहरा पनि युजमा आउनु पऱ्यो, फल पनि धेरै हुनु पऱ्यो। त्यही भएर चाहिँ नि मैले यसको अब 3G cutting गर्दै एउटा लहराको, अब यो लहराको चाहिँ नि अब 1-2 दिनमा अझै बढोस् अनि त्यहाँपछि गर्छु। यो यता गयो नि फरक परेन, तर यसलाई यतापट्टि राखौँ, मेन लहरोलाई माथि पुऱ्याउँ सबैभन्दा पहिला है। घाम हेर्नु त आमा, सूर्य देवता त शीतल हुने त नामो निशान लिनु हुँदैन त। यतापट्टि रेड, डार्क रेड रोज। खाजाहरू खाएर फ्रेसहरू भएर म चाहिँ फेरि फार्मतिर जाने विचार गरिसकेँ। अब शीतल शीतल भएको ठाउँमा चाहिँ नि टक्क लाएर पानीहरू हालिदिने काम चाहिँ मैले गर्ने प्लान गरेको छु आज। त्यस्तो खासै केही काम छैन, अब राजमा रोप्नुपर्छ एन्ड अदर अदर थिङ छ, त्यहीँनिर गएर भेट्छौँ है त गाइस। सबैभन्दा पहिला चाहिँ यो क्युकम्बरको प्लान्टमा चाहिँ मैले पानी हाल्ने प्लान गरेको छु। सर हाल्यो, हावाहरू पनि चलिरहेछ सर ऐनाको भन्दा चाहिँ नि धेरै कम भइसक्यो। अब भने चाहिँ पानी हालौँ है त। घाम यति परकाष्ट लाग्यो कि यहाँ हेर्नु त यो काँक्राको बिउ, यसको पात सुकेछ तर केही छैन। यतापट्टि हाम्रो अरू अरू बिरुवाहरू उम्रिरहेछ, लगभग यो सबै उम्रिसक्यो। यो यसरी सोत्तर राख्नुको कारण चाहिँ बिरुवा उम्रिनु पाउँछ है। हेर्नु त यो भने चाहिँ के भएको, प्लास्टिक निकाल्न ढिलाइ भएको। आज बिहान निकाल्ने भए एक्ज्याक्ट ठिक्क टाइम हुने रहेछ। आज दिउँसोकै गर्मीले होला यो फदक फदक। Look at this, यो बिरुवा सबै ब्रेकडाउन भएछ नि त। ल यो के छैन, यहाँ उम्रे जति बिरुवा उम्रियो, नभए अरू चाहिँ फेरि राख्नुपर्छ है त साथीहरू। यहाँ उम्रेछ, एकदम तीव्र गर्मीले चाहिँ नि यो यस्तो भएको। प्लास्टिक निकाल्न कमी भएर हेर्नु त उम्रे बिरुवाहरू जति सबै मासेको। त्यही भएर फेरि काँक्रोको बिउ राख्नु पर्यो। अब आज उम्रैन त उम्रिया छ, तर यतिले पुगेन कि, यसमा ठ्याक्कै यो सबै उम्रिया त उम्रिया हो, तर अब हिजो निकाले भए चाहिँ नि यो ठ्याक्क ठिक हुन्थ्यो होला, हिजो अथवा अस्ति। मैले हेर्न त हेरेको थिएँ पानी हालेर, अनि फेरि त्यत्तिकै छोडिदिएको थिएँ छोड्न त, अब केही भएन। अब फेरि राखौँ, अलिक ढिला आउने भयो, अरू भने त्यस्तै हो, फेरि राखौँ है त। सो मैले चाहिँ अर्को क्रेट पनि भरिसकेँ, त्यसलाई छोप्नको लागि बालुवा र माटो मजाले मिसाइसकेँ। बालुवा र माटो मिसाउँदा के हुन्छ भन्ने कुरा चाहिँ बालुवामा चाहिँ पानी सोस्ने क्षमता बढी हुन्छ अनि फुक्का पनि हुन्छ। कोकोपिटको सट्टामा बालुवा भए पनि युज गर्न मिल्छ है त। त्यो कारणले चाहिँ नि अब बिउ राख्नको लागि सरसर सरसर लाग्छौँ। Enjoy the time lapse. जहाँ राखेको त्यहीँ राख्छु, जसरी राखेको त्यसरी नै राख्छु। अब भने हेर्नलाई चाहिँ नि के गर्छु भनेदेखि दुई दुई दिनमा पल्टाएर हेरे हेरे गर्छु। अब चाहिँ अल्छी गर्दिनँ है त गाइज। यो चाहिँ छिटो उम्रोस् भनेर यसरी राख्यो, खुल्ला राख्यो भने पनि उम्रिन्छ, तर हामीलाई हतार छ नि त, रोप्ने ठाउँ रेडी भइसक्यो तर रोप्नलाई बिउ छैन। त्यो कारणले छिटो छिटो उमार्नलाई उस गरेको, उम्रिन त उम्रियो तर वास्ता नगरेर मऱ्यो भने सरै हो त्यो चाहिँ। अब फेरि राखौँ है त गाइज। राखिसकेँ, अब चाहिँ पानी हालिदिन्छु, छोपिदिन्छु यही पत्करले, फेरि पानी हालिदिन्छु है त। हिजो रोपेको राजमा चाहिँ यसरी मार्क गरिदिएको छु मैले, टक्क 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 लाएर। अब चाहिँ यो माथिपट्टि सर उस गर्छु अनि त्यहाँ तल पनि रोप्नुपर्छ है त। अनि मार्क गर्नको लागि यहाँ इस ल्याएको छु। अब भने चाहिँ नि राजमा खेती सुरु, ड्याङ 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 ड्याङ। अब लौका त रेडी भइसक्यो, घिरौँला नि उम्रिँदैछ अलिअलि, अब घिरौँला पनि उम्रेला। अनि अहिले अलिकति साँझ साँझ पख चाहिँ यसमा पानी सरर मजाले भिज्ने गरी पाइपलेबाट नै हालिदिन्छु, छोड्न चाहिँ छोड्दिनँ। राजमाको बिउ यहाँ सब बिहान पानी चेन्ज गरिदिएको थिएँ मैले, एउटै पानी राख्यो भने चाहिँ नि त्यो कुहिन पनि सक्छ है, त्यही भएर पानी चेन्ज पनि गर्नुपर्छ। तल चाहिँ यस्तो शीतल यस्तोमा काम गर्न चाहिँ मन छ, तर के गर्नु, काम यहीँनिर पर्छ। के अरे तरकारी खेती यहीँ राम्रो हुन्छ। अब यो रोप्दै मार्क लगाउँछु अनि अलिक बेलुकाखेरि चाहिँ पानी पनि लगाइदिन्छु है त गाइज। माथिपट्टि चाहिँ सबै रोपिसक्यो अनि एक दुईवटा आँखामा मात्रै मार्किङ गरेको छ, उहाँ पर पर चाहिँ निगालो नपुगेर मार्किङ गरेको छैन। पहिला निगालो लिएर आउँछु, मार्किङ गर्छु अनि तलपट्टि चाहिँ रोप्न जान्छु अनि त्यसपछि चाहिँ नि पानी जोडेर आउँछु। अनि सबैमा पानी हाल्नुपर्छ, पानी हालेन भने चाहिँ नि यो केही न उस रोपे नरोपे एउटै हुन्छ। तपाईँहरूलाई रोप्ने प्रोसेस पनि थाहा छ होला, रोप्दाखेरि चाहिँ नि पानीमा भिजाएर रोप्यो भनेदेखि चाहिँ नि चाँडै उम्रिन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। अनि यो केमा लगाउला भन्ने कुराले नि डिपेन्ड हुन्छ है। यो चाहिँ नि अब तपाईँहरूले रातमा मात्रै उस गर्नु लाउनु, फार्मिङ गर्न लाउनु भयो भए चाहिँ नि अलि योभन्दा यो त यतिको त डिस्टेन्स ठिक्क छ होइन, तर यहाँ बिचमा चाहिँ नि मैले अर्को लहरे बाली पनि लाउनु भएको कारणले चाहिँ अलिक पातलो रोपिदिएको छु। अनि त्यहाँपछि भनेको चाहिँ नि यसरी नै रोप्नुपर्छ। अब सो let's go, पानीको चाहिँ नि राम्रो व्यवस्था गर्नुपर्छ है राजमालाई, अरू भन्ने चाहिँ त्यस्तै हो। सबैमा चाहिँ मार्क लगाइदिइसकेँ। अब भनेदेखि तलको 1 2 3 चारवटा बाँकी, चारवटा त एकैछिन सकिहाल्छ नि होइन र। यो त चाइना त्यो तराईतिर रोप्छ नि एउटै प्रकारको फार्मिङ कति धेरै हो, त्यस्तै त्यस्तै लाग्यो नि त म यो उस गाडी देख्दा त निगालोको क्यामेरामा त्यति राम्रो जस्टिफाई भएको होइन, सेम त्यस्तै लाग्यो। अहिले पानी हालेपछि ठ्याक्कै छुट्टिन्छ। अब भने चाहिँ नि पानी जोडेर आउँछ है त। पानी दिउँसभरि लगाएको हुनाले चाहिँ नि पानी सुकेको थियो, सुक्या भन्नाले एकदम कम भएको थियो। अनि अहिले चाहिँ नि मैले बन्द गरेर आएको थिएँ नि त यो रोप्न आउनेखेर, अनि त्यो कारणले चाहिँ नि पानी जोडेर आउँछु, पानी आउँछ अनि सबैमा पाइपले सही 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 हालिदिन्छ है त गाइस। भिज्ने गरी चाहिँ लाउँदैन, किनभनेदेखि यसमा घाँस धेरै चाँडो उम्रिन्छ। ट्याक्कै यो अहिले हालेपछि 2-3 दिन नहाले नि फरक पर्दैन, 2-3 दिनसम्म पानी परेन भनेदेखि चाहिँ नि हाल्नुपर्छ। उतापट्टि मौसम हेर्दा त पानी पर्ला पर्ला जस्तो छ, पानी पनि सरर आइसक्यो।
टक्क सरर हाल्नु है त। यसमा लगभग पानी हाल्नको लागि मलाई आधा घन्टादेखि एक घन्टा जान्थ्यो भनेदेखि हार्डवर्क ना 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 स्मार्ट वर्क राइट। मैले पानी कसरी हालिदिएँ भनेदेखि पाइपबाट सिधै हाल्दाखेरि के हुने रहेछ भनेदेखि यो बिउ देखिने रहेछ होइन। अनि हजारीको टुट्टी ल्याएर यसरी हाल्दै, यसरी हालेपछि ट्याक्क लाएर सबै त हुने भयो नि। ल हेर्नु त, यसरी सबैमा यो जति पानी हालेको त्यति सबैमा राजमा छ है त। अब राजमा रोपिसक्यो, अब भने अकबरे खोर्सानी काउलीको ब्याडमा होइन, अनि छाते खोर्सानी अनि काँक्रोलाई त अहिले भर्खर हालेको छ, तिनीहरू सबैलाई पानी हाल्न जाउँ। अनि अर्को आज नयाँ कुरा के हुन्छ भनेदेखि नयाँ कुरा यही हो, राजमा कसरी रोप्ने भनेर आजको भिडियोमा चाहिँ नि। जानुभन्दा अगाडि चाहिँ यो धनियाँमा उज्यालो हुँदाखेरि अलिअलि यसो झारू खालिरह्यो भनेदेखि पछि आफैलाई सजिलो त हो नि भनेर चाहिँ नि टक्क झारू खाल्न आएको छु म चाहिँ। यसरी 2 हप्ता उखाल्ने हो भनेदेखि त यो सबै सकिन्छ जस्तो लाग्यो। हुन त अब अर्को झार आउँछ, अर्को झार आएपछि चाहिँ नि एकदम गाह्रो हुन्छ क्या उखाल्नलाई, अनि त्यो भएपछि चाहिँ टाइम कन्ज्युम हुन्छ। लगभग मैले चाहिँ यो लाइनको सबै सक्दिभन्दा पनि फरक पर्दैन। अब भोलि चाहिँ अर्को लाइनको गरौँला, पर्सि अर्को लाइनको गरौँला। आज अर्को पनि छरेको छ उहाँ पारिपट्टि ऊ, अनि माथिपट्टि नै छरेको छ। धनियाँ त यसपालि थुप्रो लगाएको छ हामीले होइन। अनि त्यहाँपछि भनेको चाहिँ नि हिजोको जस्तै गाडाङगुडुङ त गर्नुभएछ होइन। इन्द्र देवताले के भन्नुहुन्छ, पानी पार्न मन छ कि छैन? अब जे जस्तो भए पनि पानी चाहिँ छाते खोर्सानी र अकबरे खोर्सानीमा र अनि काउलीको ब्याडमा हालिदिउँ होइन। काउलीको ब्याड चाहिँ छोपिदिन्छु पनि, यदि बाइचान्स असिना पानी आयो भनेदेखि त लौ न बर्बाद नआओस्, आनन्दसँगले आओस्। पानी आए पनि सबैलाई हुन्छ, यो धनियाँलाई नै हुन्छ, हामीले रोपेको राजमालाई नै हुन्छ, फर्सीलाई नै हुन्छ। ओहो क्या मजाले लाइटनिङ भयो। अब भने चाहिँ पानी हाल्न जाउँ है त गाई। पानी परेको कारणले चाहिँ नि मैले यहाँनिर चाहिँ नि बिहान जोतेको थिएँ क्या, बिहान जोतेको ठाउँमा चाहिँ नि ठाउँहरू मिलायो। अब के रोप्नको लागि तपाईँहरूले योभन्दा पछिल्लो भिडियोमा थाहा पाइहाल्नुहुन्छ। अब भने चाहिँ काउली ब्याटलाई छोपिदिन्छु, अरूलाई चाहिँ पानी हालिन पानी पऱ्यो नि त। काउली ब्याटलाई चाहिँ नि यो ठुलो ठुलो थोपा परेको, त्यो थोपाले चाहिँ असर गर्छ क्या। अब यति भन्दै यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छु। यो भिडियोमा के के कुराहरू मन पर्यो त्यो कमेन्टमा भन्न नबिर्सिनु होला। मन पर्यो भने लाइक हान्नु होला, मन परेन भने पनि लाइक हान्नु होला। यस्तै खालको कन्टेन्ट चाहनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला। आजको लागि चाहिँ बाई बाई, भोलि फेरि हेर्नको लागि आउनुहोला। See you guys in the next vlog. Bye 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 bye.